दामी देख्यो त लोकलको बास्नै अब क्या हुने है।
हो। लाग्छ अहिले भेट्दिनँ।
मम्मी, हाम्रो भाषामा नि सिडलाई के भन्छ टाउकोलाई?
कुन चाहिँ त कुकुरलाई सोध्नुपर्छ।
हाम्रो मम्मी पनि पक्का राई नै रहेछ। अनुहारमा कस्तो भुत जस्तो देखेको त है।
जस्तोलाई जन्मेरै त्यस्तो भएको छ।
कत्रो डाइलग आयो, कस्तो नराम्रो भयो त, सानोमा चाहिँ राम्रो हुन्थ्यो होला है। अनि यहाँ चाहिँ लोकल चिकन तयार हुँदैछ, सुपवाला सुप लाएर खाने मजाले। के हो मामा यो?
सुप लसुनको साग।
नमस्ते अनि गुड इभिनिङ। आज रातको समय छ, मसँग मेरो घरको ऊ पनि छ, कमान्डर पनि ज्ञानी केटो छ। हामीले खतरा आगो बालेर आज चाहिँ लोकल भाले काट्न लागेको छ। ल यो काट्ने हो लोकल भाले गाउँको ट्याक्कसँगले। तर रातो भाले भन्दै, रातो भाले भन्दै एकछिन न, चुप चुप, रातो भाले नगर एकछिन नकरा, रातो भाले भन्दै हाम्रो त सेतो भाले छ यार। ल काटेर ट्याक्कसँगले सुप बनाएर खाने लोकल भालेको आज हामी। आहा, चिसो बढेछ है मामा।
अनि गाउँमा त अब त जाडोले सताउँछ।
ओहो, जाडो भएर पनि। ओहो,
कमान्डर।
जुन भरिलो भएको छैन अझै,
पूर्णेको दिन, पूर्णेको
ओहो, जाडो भयो मामा।
पूर्ण दिन मात्र।
अघिल्लो दिन सबैभन्दा राम्रो हुन्छ अरे भरि। पूर्णेको अघिल्लो दिन, पूर्णेको दिन राम्रो।
ओइ आइज। हेलो,
नगरौँ के को पाक्छ, अघि थाहाको लाग्दैन।
तिम्रो आलु पाएको त?
के भयो
आलु नपाकेर
हेर्नुहोस् त, बिचरा बहिनी आलु नपाकेर तनावमा भएको।
कति खाउँ खाउँ भएको थियो लोकल आलु।
मामा? यो फुल कहिले भरिसक्छ पुरै?
आइसक्यो त यसै पालि एकै वर्षमा।
एकै वर्षमा त उता उता कहाँ, यो त पुरै गाउँ, यो त पुरै जङ्गलतिर लानुपर्छ क्या बाउँदा बाउँदै यसलाई।
आगो त कत्रो पो हुन्छ।
यो चाहिँ हामी तिते भन्छ। अनि यो चाहिँ यसको चाहिँ यो फुलिसकेपछि यस्तो बनाएर भरे सुपसँग लगाएर खाने काम गर्दा चाहिँ एकदमै मिठो हुन्छ। यसको चाहिँ लास्टै दामी हुन्छ। यसलाई चाहिँ हामी भन्छ तिते मामा।
हो,
यो त ठुलो भुत्ला फाल्नुपर्छ होला,
अहिले यता उ गर्नुपर्छ नि त, केलाउनु पर्छ नि त।
के गर्नुपर्ने हो? हाम्रो त अलिक आगो पो भएन क्या हो राजा,
अघि त भएको थियो, आज त
आगोले धोका दियो जस्तो छ हौ। पर्खेर बसिरहेको छ, यसले खान्छ क्या तिते खाएको छ त भाग पुरा आइरहेको थिएँ। आहा, धुवा त यार।
खाऊ है, अझ भोलिको अम्बकमा त किरा पो छ फेरि।
खोइ त मम्मी,
ए
सानो सानो रहेछ।
कति खाने?
उतै त होला।
फुटाएर हेरेर खाऊ।
ए यो त खान्न म त मम्मी, उयो जस्तो छ, काँचो काँचो दिनु।
यो काँचो काँचो खान त यो।
ए यो त अति काँचो भयो फेरि मम्मी, कटपेर खाँदैन नि त मलाई त।
महिने ए खाइस् कटमेरा।
धुनुपर्छ है। ए यो पनि धुनु अब सबै झरी त हाल। मैले सबै खानु पाएँ मामा, कस्तो थियो भने त्यतिकै
ढुकै त होला भन्दै खाएँ।
त्यत्तिकै मेरो चाहिँ भागमा पऱ्यो धुको सफा खालको। कटमेर खालको दिनु मम्मी, ठिक्क पाएको।
लु छानेर खा।
के छ दामी देख्यो त लोकलको बास्नै अब क्या हुने है।
हो,
अझै पनि पुर्ने आउनु बाँकी छ, त्यही भएर जुन त भरिलो छैन, हाफ मात्रै जुन छ, कहिले भरिन्छ भरिन्छ।
नमिठो अम्बक पानी पसेर।
पानी परेर पानी पस्यो होला मम्मी, त्यो उ भएको
अचानी मिलेको उल्टोमा होइन
अरू कुरा गर। चिम्टा छैन मामा, खोइदिनु त मलाई।
छ।
टाउको बनाउँछु। टाउकोलाई के भन्छ हाम्रो भाषामा?
मम्मी सोध्नु पर्यो।
साइरेम हो, साइरेम भनेको त सिरुबा नि त, सिरुबा नि सिरुबा साइरेम र त नि
साइराम भएको त के भन्छ हाम्रो भाषामा
माथि नलेको।
नलेको पो क्या र अहिले सुरुमा लिए जस्तो लाग्छ, अहिले भेट्दिनँ।
मम्मी? हाम्रो भाषामा नि शिरलाई के भन्छ टाउकोलाई?
कुन चाहिँ त कुकुरलाई सोध्नुपर्छ।
हाम्रो मम्मी पनि पक्का राई नै रहेछ। अनुहारमा कस्तो भुत जस्तो देखेको त है।
भुट जस्तोलाई जन्मेरै त्यस्तो भएको छ।
यो कत्रो डाइलग आयो
त्यो बुढी मान्छेले जस्तो लात्ती लात्तीले दिनुपर्ने तँलाई।
अँध्यारोमा त।
त्योभन्दा पनि त्यो
मम्मी यहाँ फुक्दिन आएको
खोलामा ढुङ्ग्रो खोज्नु हिँडेको।
टाउको खै त यसको
ऊ त्यति खै बटु फेरि बटु
के खाँदैछ मामा त्यसले?
पोख्छु
ऐ केटा के खाइरहेछस्? खै ढुङ्ग्रो मम्मी?
पोख्छु
ल मम्मी धुवाले त छोरो त बिता त
आगो भइसक्यो।
खपिन्छ धुवामा, धुवालाई काठ कस्तो खप्छ।
खपिँदैन, यसले त धुवाले त फोक्सो बिताइहाल्छ नि। कोही हो देखिँदैन त।
भुइँमा छेटा गएको थियो यो करुँ दिउँ न त है, साँच्चै हिँड लाग्दो हुन्छ।
कुकुरलाई दिइसक् न, कुकुरलाई दिइसक्।
ल लुका सिसी पार्टी नदिनु होइन र?
अँ है साँच्ची किन बौला।
सिसी पार्टी दिनु हुँदैन नि त नपारी त।
अनि
आधी कप तेल दिइहाल न कतै।
आधी कप टेरेर मम्मी।
अँ
कोको जस्तो लुकाउँदै
दुइटाको रडाको मच्छी भित्र फेरि।
यो चाहिँ हो माछा भन्छौँ हामी। यहाँ हामीले चाहिँ बाहिर पोलेर सकिसक्यो, अब भित्र लगेर यो सिसी पार्छौँ हामी।
अनि मासुको बत्ती चाहिँ कहिले लगाएको है तिमीहरूले फेरि?
अनि सिसी पारेर ट्याक्क खाँदै हुमासा भन्छ क्या हाम्रो त्यो।
अघि
हाम्रो घरको किटनहरू। ओइ भाइ हो,
बहिनी पनि
केटा र केटी छ, एउटा केटा एउटा केटी छ, सानो सानो। चु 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 चु। होइन कस्तो नराम्रो भयो त, सानोमा चाहिँ राम्रो हुन्थ्यो होला है त मम्मी। मम्मी सानो त राम्रो हुन्थ्यो होला है, अहिले ठुलो भयो नराम्रो भएछ। के हो बुझ्यो यो?
मटर गएछ है।
के हो यो?
अचार हौ धनियाँको।
अचार धनियाँ र खोर्सानी।
के गर्छ? कति कालो हौ? उयो आउँछ छैन के?
गाउँको यस्तो त हुन्छ नि,
उनी कालै हो उनी।
अब कालो भइसक्यो क्या त।
ए अचार रहेछ।
लोकल हो नि त यो,
के आएको पनि
आलु र अचार हो त।
लोकल आलु हो उनीहरू।
अर्ग्यानिक लोकल नभने
ल आलु लोकल आलु
पिरो भएको पानी दिनु न मामा, उता गिलास दिछ त,
ए पानी पानी टन्न छ फेरि।
उता
अनि हाम्रो बज्यूले चाहिँ यो सिसी पारिसक्नु भयो, लगेर कुलपितला चढाइसक्नु भयो।
चौलीले भन्छ है काजी।
पोलेको
चाउले नि
काजी त्यो माथि राख्ने चौलीले लड्छ बेलाले काजी र उठ्यो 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 राख्नु
खाऊ न।
दिछ नि त।
खाँदै सुन्नु।
उता सँगसँगै खानु न।
ल खाऊ न।
पखेटा हो
त्यो होइन होला।
होइन, तेलको ठेक्यो कि के हो?
अँ खाऊ।
पखेटा
सानो एउटा ल्याउनु
अँ
पुग्दैन।
कम त साह्रो हट्दैन। को हाई भनिदिनु त।
है
हाई भन्नु। अरू बज्यो
केटाले त्यस्तो नगर है।
म
अहिले म तेरो कस्तो
खुरुमी दिछ त मामा,
बाबाले
एकछिन काटिसक्छु। कस्तो नलाग्ने चुलेछ है मम्मी,
कस्तो लाग्दैन
अस्ति भर्खर बनाएको भने होइन।
हाम्रो घरमा फलेको हो।
कस्तो यस्तो तेर्सो काट्दिउँ कि यस्तो काट्दिउँ?
ठाडो ठाडो।
ठाडो
त्यही त यहाँ उडाएको पो ल्याएको। एउटै झ्याङमा दुई खालको काँक्रा फलेको छ पर।
यहाँ आधी मलाई अरे यो खान्छु म सानो।
खानु खाने नि
सुन्छु त्यहाँ
हजुर
उता लडेर भुइँमा फोट लागेको है।
एउटै झ्याङमा दुई खालको काँक्रा फलेको छ, सेतो र हरियो,
कस्तो खालको?
हरियो मिठो हुन्छ होला अझै है।
दुई दुई खालको परेको रहेछ क्या त्यहाँ।
काँक्रा पखाल्न भुइँमा त। ल रेडी।
मलाई खाना यस्तो साह्रो यस्तो साह्रो कुखुरा
बुझ्नै परेछ त।
बुझ्नु छोरा
खाएर, साह्रो कुखुरा खाएर हुन्छ।
नराम्रो है
के छ
अचारको लागि।
ठुलो भयो मसिनो काट्नु
बुझ्दैछ मम्मी?
ओलाको सानो चाहिँ दिएछ क्या मिठो पर्दा त्यो छिप्पिएकोहरू यति लामो लामो।
यत्रो यत्रो ठिक छ हौ मम्मी।
नमिठो परेको त
हरियो चाहिँ नमिठो।
त्यो छायाले नमिठो भएको रहेछ क्या। यस्तो छ सबै माथिल्लो फलेको घामले भेटेन नि।
होइन यतिकै छ, यतिकै मिठै छ है पराक पनि।
त्यो कुरा गर्छ
काजी बेरालु है। काँक्रा थुप्रो फलेको छ तपाईँको।
तपाईँ भन्छ त्यस्तो ज्ञान हुनुपर्छ।
यो अचार लगाउनु,
भाउजू मसैमा सर्जिमाले मात्रै तपाईँ भन्छ मलाई,
हजुर
यो अचारको लागि
अँ
अरूले सबै त तिमी भन्छ।
के के लाउने?
यसमा अब मैले काट्ने मात्र काम गर्ने हो, म अरू त मम्मीले गर्ने।
त मम्मीले के गर्नु र, छोप पनि छैन त कस्तो हुन्छ त।
मैले खासमा भन्दा चाहिँ
काजी र त्यो जातिले
1 केजी छ,
छ
एक केजी त छ नि हौ।
1 केजी छ है।
1 केजी अलिक धेर छ।
मलाई चाहिँ खासै ठिक लाग्दैन लोकल चाहिँ।
के के लाउनु भयो अचारमा? आलु पनि,
छोप लाउनु पर्छ, छोप भुटेको छैन।
भुट्नु न अन्त भुट्नु।
तोरी धान नमान्नु कि तोरी?
अचार पनि रेडी हुँदैछ है।
तोरी कहाँनिर छ? गाग्रोमा छैन?
हाम्रो अचार पनि रेडी भइरहेको छ।
गाग्रोमा छैन? ढोक्रै छ। ल्याउ। मैले
रसा पनि त्यसलाई धेरै हुन्छ नि।
आइज आउनु आइज।
यी हाम्रो लाउरे, ओ लाउरे
कहाँ पनि गर्नु खै,
मसला भएको आज
के छुरी दबाएको यिनीहरू?
कहाँ गरेकोहरू
पानी काट्थ्यौ काट्थ्यौ सानीमा दुई चारवटा काट्थ्यौ।
तेलमा रोस्ट गरेको घिन लाग्छ।
बल्ल बल्ल आएका छ काट्थ्यौ भन्थ्यो।
अनि सानो सानो बनाएको अब रातो रातो हुँदैछ यी
सही
छोप
के को लागि?
अचारको लागि
अचारको।
अचारको लागि छोप बनाउनु भयो मामुले। अनि आलु अनि के छ भने काँक्राको छोप लगाएर चाहिँ अचार बनाउनुहुन्छ।
अब यो
यहाँ लसुन सोप पनि छ है दाजु
अदुवा, यहाँ चाहिँ मामाले अदुवा लसुन अनि
कसरी बिलाएको छ नगर्नु।
सोप पनि छ।
चोपको पेस्ट बनाएर हाल्नुभयो।
सोप लगाएपछि धनियाँ लाउनु पर्दैन।
पेस्ट भइसक्यो यसमा।
लाउँ है सोप र धनियाँ सँगै।
यहाँ चाहिँ मामुले अचार बनाउँदै हुन्छ। यहाँ टमाटर, के टमाटर भन्छ, आलु छ, त्यसपछि यो के पो काँक्रा छ, अनि छोप के को पो छोप पनि तोरीको छोप, अनि खोर्सानी पिस्दै हुनुहुन्छ।
तोरी
अनि उता हाम्रो लोकल चिकन तयार हुँदैछ। अनि यहाँ चाहिँ लोकल चिकन तयार हुँदैछ। सुपवाला सुप लाएर खाने मजाले। के हो मामा यो
सोप लसुनको साग
लागेन। अनि ट्याक्कसँगले अब यो लगाएर एकछिन पकाउने होइन, फेरि एकछिन पकाएपछि दामी हुन्छ यो लोकल सुप है। अह यो पनि लाउनु बाँकी रहेछ त नि
एकछिनपछि
धनियाँ। ओहो धनियाँ है धनियाँ,
ए
सानै देख्छु कि
यो लास्टमा लाउनु धनियाँ चाहिँ हो
उचाल्ने बेलामा त
उचाल्ने बेलामा।
सानै देख्छु।
वाउ।
लुडी किन त्यस्तो गर्नु
के हो यो चाहिँ के हो?
अनि हामीले चाहिँ अब खाना खान लागिरहेछौँ गाउँले पारामा मजाले बनाएर फ्यामिलीमा बसेर होइन, आनन्दले खान लागिरहेछौँ। अनि ल अब यसरी बसेर खाँदैछौँ। यता बुनु टक्कसँगले बसेर सबैजना फ्यामिली बसेर।
यता पनि
अचार दामी छ है, अचार चाहिँ मलाई दामी लागिरहेछ। यो मेरो भागमा तिते लगाएको छु मैले,
नुन खाने
नुन छैन,
काँक्रा भएर हो कि नलाग्यो?
यता अगाडि राख्ने है।
यता लम्किँदै परेन हौ। अब यो चाहिँ अलिक तातो तातो होला। माछा चाहिँ के भएर मरेको हाम्रो साँची पोखरीको?
भुँडीभित्र गएर
तिमीले खायो क्या हो? कहिले खाएको हो?
हामीले झिकाएको त होइन, आफै मरेको त माछा
एउटा दुइटा एउटा दुइटा मर्छ क्या।
बिउ खाएर होला हौ।
के भएको त्यस्तो?
पिना भुस पिठो मुछेर लगाइदिएको थिएँ मैले, त्यहाँदेखि मरेपछि लाउँछु भनेर बुढालाई त दिएको थिएँ अस्ति नै एकपल्ट दिएँ।
ए लागेन भने
त्यो लाग्छ छैन?
माछा त सुहायो।
तातोले पोलेर खानु भएन हौ। अनि भात अचार त मिठो हुन्थ्यो।
अझ दामी भयो है।
म काट्छु न
त्यो झ्याउकै सबै खोजिराख्नुपर्छ।
के झ्याउ बानी भइसक्यो।
आलु चाहिँ हुनु पऱ्यो उसिनेर राखेको।
आलु र सोप
यो तेलको खराब भन्छु भन्थ्यो।
हो, तातो छ।
यो चामल पनि लोकल चामल होइन मिलको। अचार दामी छ हौ।
काजी त्यो मासु खाँदै वाक्क हुन्छ हत्तेरीका।
हो नि।
मान्छे मजाले मासु खान्छ।
मामा छोरो उतारिदिनु त। छोरी उता जा।
त्यो सुरी राखेर हेर उता। कहाँबाट आएको सुरी?
मासु घन्टा पाएर घुम्दैछ।
अहिले दिनु लास्टमा ल।
उता पाखो मैले बनाएको।
मान्छे खाँदाखेरि अगाडि नदिनु क्या, बानी हुन्छ। पछि दिनुपर्छ।
सबै पुग्नु त।
नुन त लगाएर पनि लाग्दैन के हुन्छ होला।
नुन लगाएको
काँक्राकोले गर्दा क्या है।
सबै लगाएर दामी छ।
काँक्रामा अलिक कडा कडा छ नि।
मेरो
लोकल भालेको सुप दामी छ।
खान्छु नि नै लाग्दैन।
ल कुरै नगरौँ, कति मिठो मिठो।